Hey guys, welcome to the RK vlog. Vlog बनाउनलाई सिकिरहेको छु म पनि हैन, सबैले सिक्नुपर्छ, भ्लग बनाउनु पर्यो। आफ्नो भ्लग बनाइसकेपछि यसो हुन्छ नि, पोस्ट गर्नु पर्यो। मेरो पनि भिडियो धेरै छैन, भिडियोहरू त्यही 6-7वटा भिडियो, अहिले 10-12वटा जति भिडियो मात्रै हालेको छु मैले, त्यहाँभन्दा धेरै हालेको छैन। भर्खर भर्खर न्यू स्टार्ट गरेको, तर यहाँ धेरै भ्लगहरू बनाउने मान्छेहरूलाई खासै बोल्न पनि आउँदैन कसैले। हाम्रो दिदी हुनुहुन्छ यहाँ, दिदीले चाहिँ झाडु लगाउँदै हुनुहुन्छ होइन, हाँस्दै हुनुहुन्छ दिदीले होइन। खासै कसैलाई बोल्न त्यति धेरै फोर्स हुँदैन भन्नाले बोल्न सक्दैनन् कसैले पनि। भान्जी हुनुहुन्छ यहाँ, भाँडा माझ्दै हुनुहुन्छ झट्ट पाराले होइन। भान्जीलाई बोल्न अघि पछि खुब बोल्नुहुन्छ होइन। जतिखेर चाहिँ यो क्यामेरा अगाडि आयो भने बस यसो खास हाँस्ने मात्रै हो, त्योभन्दा धेरै विकल्प केही पनि छैन उहाँको।
के गर्नु मैले त काम
के बोल्न चाहनुहुन्छ मेरो भ्लगमा?
केही नै मामाले मात्रै काम गर्नुहुन्छ, मामाले केही काम गर्नुहुन्न, मलाई मात्रै अराउँछ नि त्यही।
के अरे? अब काम त अब काम म किन गर्दैन, मैले भाँडा माझ्नु गाइस, भाँडा त माझ्नु भएन नि होइन, त्यसैले भाँडा माझ्नु छैन मेरो। ए बनाएको 1-2 मिनटको पनि हुँदैन, कस्तो आयो भनेर हेर्नुहुन्छ। मैले थोरै म 14 मिनट 15 मिनटको मेरो भिडियो हुन्छ, गइरहेको हुन्छ। आउनु त आउँछ नि हजुरको मैले राखेपछि, आउँछ कि आउन्न? सब्सक्राइब हान्ने कि नै त्यसमा गएर
सेयर गरिदिनु भयो नि।
सेयर गरिदिने रे होइन। होइन बोल्न त खासै त्यति जति फ्रेङ्कली भएर कुरा, हजुर के भयो, जति फ्रेङ्कली भएर क्यामेराको अगाडि क्यामेराको पछाडि बोल्नुहुन्छ त्यति फ्रेङ्कली भएर चाहिँ क्यामेराको अगाडि बोल्नुहुन्न होइन। अहिले चाहिँ मलाई चाहिँ भर्खर 12वटा जति भिडियो हाल्नु होला। अहिले चाहिँ मलाई चाहिँ बोल्न चाहिँ त्यस्तो खासै केही लाग्दैन, त्यति खासै केही लाग्दैन। तर यहाँहरूले चाहिँ अब बुझ्नुहुन्न त्यति धेरै, के हो कस्तो हो, अब किन बनाउने, के कारणले बनाउने भिडियो, भिडियो बनाएपछि बेइज्जत हुन्छ, लाज हुन्छ भनेर भन्नुहुन्छ कि। त्यसैले चाहिँ अब भिडियो त बनाउनु पर्यो होइन। यहाँ हामी बस्ने घर चाहिँ यही हो, यहाँ छ होइन। हाम्रो चाहिँ अब उहाँलाई बनाएको 1-2 मिनट भएको हुँदैन होइन, त्यसपछि हेर्न हतार भइहाल्छ उहाँलाई चाहिँ। अब कन्फिडेन्ट बिस्तारै बिस्तारै बनाउँदै जाँदा जाँदा आउँदो रहेछ। जतिको मलाई पहिला भिडियोमा बोल्न आउँथेन त्योभन्दा धेरै चाहिँ अहिले बोल्न सिकेको छु 10-12 भिडियोमा होइन। अहिले चाहिँ अब यो हाम्रो भ्लगहरू हो, मिनी भ्लग छ अहिले चाहिँ। पछि चाहिँ अलि धेरै, अलि पछि चाहिँ अलि बिस्तारै बिस्तारै बोल्दै गएपछि उहाँहरू पनि बानी पर्नुहुन्छ बिस्तारै सबै बोल्नलाई होइन। अहिले चाहिँ त्यति साह्रै बोल्न सक्नुहुन्न यहाँ चाहिँ क्यामेराको अगाडि।
केटाकेटी के रे, केटाकेटी के रे बोल्न नसक्ने।
केटाकेटी हो भने ल गाइजहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस् त, ल ल भन्नुहोस् भन्नुहोस् होइन। भ्लग के का लागि बनाएको छ भन्नुहोस् त?
मासु र भात खानको लागि।
मासु र भात खानालाई हो रे गाइस होइन। उहाँको भ्युज चाहिँ टन्न आएको छ नि फेरि टिकटकमा चाहिँ 75,000 भ्युज आइरहेछ, 75,000 भ्युज आइरहेछ उहाँको चाहिँ पुरै टोटल।
म
उहाँ टिकटकमा चाहिँ भाइरलै हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँ चाहिँ भाइरल हुनुहुन्छ उहाँ चाहिँ। उहाँको अब खानासाना खाइसकेर अब झाडुसाडु लगाउँदै हुनुहुन्छ, भाँडासाँडा माझिसक्नुभयो।
मेरो पनि त खाँदैन।
उहाँको काम भनेको यही हो आजको होइन।
मेरो यो त्यो पाइप गरौँ
ए अब यहाँ मैले यहाँ पाइप मिलाइदिनु पऱ्यो रे होइन। ल भयो, यस्तै छ गाइज। पहिला पहिला कन्फिडेन्ट कसैलाई पनि हुँदैन, बोल्न आउँदैन कसैलाई पनि थाहा छ। तर मलाई पनि पहिला पहिला यो क्यामेरामा एकदम डर लाग्थ्यो बोल्नलाई, लास्टै डर लाग्थ्यो। तर अहिले चाहिँ नडराएर देखाउने रे।
नडराइकन यहाँ देखाउनु
हजुरलाई डर लाग्छ कि लाग्दैन? हजुरको क्यामेराको अगाडि बोल्नै सक्नुहुन्न हजुरले, जति जेसुकै भने नि।
मलाई। मैले कसको बाउ खाएको छु?
कसका बाउको के नखाए पनि लाज लाग्छ हजुरलाई धेरै, एकदम क्यामेरा ओपन गर्न बित्तिकै लाज लाग्छ हजुरलाई, जतिसुकै जे भने नि। हो कि होइन भन्नुहोस् त, हो कि होइन? अब एक त
लाज किन बाबा?
हजुरलाई अलिकति डर लाग्छ कि लाग्दैन त्यो उ गर्दाखेरि भन्नुहोस् त? क्यामेरा ओपन भइसकेपछि डर लाग्छ नि?
मैले कसको के खाएको डर लाग्ला, आफ्नै बाउको खाएको छु।
हो हो, त्यो आफ्नो बाउको खानु भएको छ, तर क्यामेराको अगाडि के हुन्छ, अर्काको बाउको खाइदिए जस्तो गर्नुहुन्छ होइन, अर्काको बाउको खाइरहनु भएको छ भन्ने जस्तो लाग्छ
तपाईँ धेरै नबोल्नु न, अगाडि क्यामेरा ल्याएर काम।
होइन। सबैलाई कन्फिडेन्ट हुँदैन बोल्नलाई, जस्तो जे भए पनि। अहिले 12-15वटा भिडियो हालेँ होइन। अहिले मेरो फर्स्ट टाइम होला यति लङ भिडियो मैले यति लङसम्म बोलेको चाहिँ होइन, त्योभन्दा अगाडि चाहिँ बोलेको छैन मैले यहाँभन्दा धेरै। अब हाम्रो दिदीहरूलाई पनि एकदम उहाँलाई त बेइज्जत हुन्छ, लाज हुन्छ अरे होइन, उहाँले चाहिँ हाल्ने होइन यस्तो भिडियो भन्नुहुन्छ उहाँले चाहिँ। अब आफ्नो फ्यामिलीको भिडियो हाल्दा के भयो त होइन, सबै टोटल हाल्दा चाहिँ फरक पर्दैन केही पनि नै। भ्लग स्टार्ट गरिसकेको छु, दिनको एउटा भिडियो चाहिँ आउँछ, मिनी भ्लग आउन सक्छ। पहिला पहिला 14 मिनट 15 मिनटको हालिरहेको थिएँ, अब त्यो धेरै लामो चाहिँ हाल्दिनँ, 5-6 मिनटको चाहिँ हाल्छु मैले होइन। अब आजलाई यति नै छ, अरू केही भएपछि म हजुरलाई यहाँ हामी के गर्छौँ कस्तो भनेर पोस्ट गरिदिइहाल्छु। हाम्रो डेली भ्लग हेरेर साथ दिनुहोला। अहिलेलाई बाई बाई गरिदिनुहोस् त भान्जी। ए।
ल क्यामेरा देख्ने बित्तिकै त्यसरी त्यो फेसियो त्यसरी बाई बाई भन्ने पनि नभन्ने। देख्नुभयो कति कन्फिडेन्ट छैन भनेर मलाई। कन्फिडेन्ट भइसकेको मान्छेलाई चाहिँ के हुन्छ, भन्न बित्तिकै त्यो ठ्याक्क गरिहाल्छ कि बाई बाई गरिहाल्छ। तर यहाँ चाहिँ के गर्नुहुन्छ, गरी हाँस्नुहुन्छ होला। फेरि भन्नुहोस् त बाई बाई छिटो, खै बोलेर पनि त भन्ने हो, खै छैन, यति ढिलो हुन्छ। त्यसैले सबभन्दा पहिला त फास्ट बोल्न चाहिँ काम गर्न लागे पनि सबभन्दा पहिला इम्पोर्टेन्ट मैले भिडियो बनाइरहेको छु, म के त्यो दर्शकहरूले के हेरेर बस्ने, गरेर मस्केको हेरेर बस्ने हो र हजुरको?
काम गर्नु लाग्यो अनि कहाँबाट हुन्छ काम?
होइन नि त, होइन र गाइज, मस्केको हेर्ने होइन नि त, भनेको फ्याट्टा फ्याट्टा गर्नु पऱ्यो गाइज।
कसले सिकाउन हेर्न लागेको थियो, आफ्नो मैले मेरो काम गरिरहेको छु।
कसले हजुरलाई पो नहेरेको भए हुन्थ्यो भन्ने भइरहेछ हामीलाई त, कतै केही छैन गाइज, जस्तो जस्तो मनपर्छ त्यस्तो त्यस्तै हेर्ने हो होइन, नभए त अरू त के हेर्ने हो र, हो कि नै? दिदी चाहिँ घुमिरहनुहुन्छ फनी तल माथि दिदी घुमिरहनुहुन्छ।
तपाईँ के काम छैन, अब त भाँडासाँडा माझ्ने, खानासाना खाने, अब यहाँ बढार्ने हो, पोछा लाउने हो, त्यसपछि आनन्द लाएर सुत्ने हो।
सुत्ने होइन, जाने हो पर खेतमा काम गर्न जाने हो होइन।
म त नजाने पुग्यो, म त सुत्ने हो।
जानुहुन्छ कि जानुहुन्न अहिले थाहा हुन्छ। उभिन सक्नुहुन्न गाइज, यहाँनिर खाएर सुतेर मोटाएर होइन, उभिन सक्नुहुन्न अहिले त। यता
ओ आज मैले कति दिन लाग्यो आजहरू
के थाहा,
तपाईँले खाइदिएर मेरो मासु
मासु त कसले खान्छ भन्ने थाहा हुन्छ, कसले
मेरो भाग भोलि तपाईँले खाइदिएर
कसैको भाग खाएको छैन मैले गाइज होइन। अहिले चाहिँ अब त्यत्तिकै भनिरहनु भएको छ, ठिक छ, खायौँला अलिअलि भान्जीको भाग पनि के भयो र, मामाको भाग पनि खानुभयो होला।
खाइदियो।
आजलाई बाई बाई गाइस, फेरि भोलि भेटौँला।